त बिहार बनाएछन् भने मैले पनि यस्तो यो जंगलमा एउटा सानो बुकुरोमा भगवान आए कहाँ राख्ने, हुन्न हुन्न भनेर उहाँले त अरहन्त हो नि त। अरहन्त पनि छ अभिज्ञाई सल सह पट्टि संविधाई सल अभिज्ञाई छ पट्टि संविधा चार पट्टि संविधा छ अभिज्ञान सहित ज्ञान पाउनु भएको। आकाशमा उड्न सक्ने, पृथ्वी सेना जान सक्ने, सानो कुरा पनि बनाउन सक्ने, ठुलो पनि हुन सक्ने। 7 वर्षका श्रामणले सबै टक्कै भर्खरै देवलोक जस्तो रहस्य पनि रच्न सक्नुहुन्थ्यो। गर्दाखेरि ए भगवान बाल्नु छ, मैले त भगवान्लाई कहाँ जस्तो जस्तोमा राख्छु, भगवान्को लागि एउटा गन्धकुटी ठुलो बिहार, भगवान्लाई ओहोरदोहोर गर्न चक्रमा हिँड्न एकदम रस्ता, फुलबारी, पुरा तलाउ, त्यस्तो त्यो काँडै काँडाले भएको जग्गामा त पुरा देवलोक जस्तो पो बनाएको। कति वर्षकाले? 7 वर्षकाले देवलोक जस्तै पुरै टकटुकै धन्न नन्दवन फुलबारी जस्तो थियो अरे। ए तलाउको जग्गामा तलाउ, त्यहाँ 500 भिक्षु आउनुभएको छ भन्ते जिरो भनेपछि 500वटा बिहार, 500वटा बिहार टक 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 एक परिलाई एउटा ढबासा पुरा उहाँहरूलाई पनि चक्रमा हिँड्न, आनन्दलाई उस्तै, सारीपुत्रलाई टकटुकै उस्तै बनाइदिएर ए वरिपरि फुलहरू बारीहरू तलाउहरू पुरा ध्यान भावना गर्न अलग्गै टकटुकै पुरा भगवान्ले बेलुकी बसेर देशना गर्नु भने एउटा धमायो अलग्गै पुरा देवलोक जस्तो बनाएर टक्क राख्नुभएको। ती एक महिनामा त ठक्क भगवान् सारीपुत्र पुग्नुभयो। सबै अब त्यहाँ भिक्षु साधारण भिक्षु हुनुहुन्थ्यो, अरहन्त भिक्षुहरू हुनुहुन्थ्यो, 500 भिक्षुमा कोही कोही त मामुली भिक्षु पनि थिए, ज्ञान नपाउने भिक्षु पनि थिए। रेवत त अल्ल बिहाको दिन भागेर आएका भन्थे सम्यक ज्ञान भएर होला यिनी, अल्ल देवलोक जस्तो भएर बसेका रहेछन् यहाँ त, देवलोक जस्तो बनाएर बसेका, बहुत दुःख छ भन्थे, कहाँ हुने रहेछ, यस्तो सुख रहेछ। भिक्षुहरूको त दिमागै गडबड भयो त्यहाँ कोही कोहीको त। सुन्दाखेरि त्यस्तो सुनेका जङ्गलमा आचरण गरेका बिहाको दिन भागेका अरे, अहिले हेर्दा त देवलोक जस्तो छ अल्ल, यो त भगवान्सँग प्याइने गरेका त होइनन्, जेतवन बिहार भन्दा पनि राम्रो देख्छु भनेर ती भिक्षुहरू अचम्म परे। त्यहाँबाट त्यहाँ जब भगवान् सारीपुत्र पुग्नुभयो, उहाँले चाहिँ स्वागत गर्नुभयो र स्वागत गर्नुभयो। त्यहाँबाट भगवान्ले चाहिँ नि यहाँ धेरै पुण्य बढो, रेवत पनि खुसी हुन्, अरू अरू व्यक्तिहरूले पनि यहाँ दान पुण्य गर्नुभयो भने भगवान् एक महिना जति बस्ने भन्ने विचार गर्नुभयो, बिहार लिने विचार गर्नुभयो। र एक दिन सारीपुत्र भन्तेजी र यसरी आनन्द भगवान् त्यसरी चक्रबाट हिँड्दै र रेवततिर जाँदाखेरि भगवान्लाई देखेर भगवान्लाई जग्गा दिनुभयो रेवतले। र भगवान्ले त्यो समय रेवतलाई सोध्नुहुन्छ, छोरा यहाँ बाघहरू भालुहरूको आवाज आउँदा तिमीलाई कस्तो लाग्छ भन्दा, ओहो अति रमाइलो लाग्छ भगवान् अरे। अरहन्तहरूलाई डर लाग्छ त, तपाईँ हामी बाघ भालुको आवाज सुन्ने कस्तो हुन्छ, डर लाग्छ। त्यही भएर एक रहने एक्लै जङ्गलमा बस्नेहरूको 500वटा गाथा बनाएर कति फाइदा छ जङ्गलमा ध्यान भावना बस्ने र सहर गाङगाङ गुङगुङमा बसेको कति फरक छ भनेर भगवान्ले 500वटा गाथाको पुरा त्यहाँ देशना गरिदिनु भयो। एक्लै बस्ने व्यक्ति यसरी हुन्छ भन्ने कुराहरू। अब ती 500 गाथालाई भन्न थाल्ने भने त्यहाँ कति दिन लाग्छ भन्ने, एक महिना लाग्छ उस्तै गरे, हो कि होइन? हो त्यो भगवान्ले त्यो देशनाहरू गरिदिनु भयो। त्यहाँबाट कतिपय साधारण भिक्षुले चाहिँ मनमा पाप चिताउन थाले, होइन यिनी त सम्यक ज्ञान भएर बिहाको दिन भागेको भन्थे, यिनले के खै के ध्यान भावना गरे होला, यस्ता यस्ता राम्रा बिल्डिङहरू बनाउँदाखेरि उता चुना ल्या, उता इँटा ल्या, उता लत्तमा होला, अरू यिनले के काम गरेर के ध्यान भावना गरेछन् होला भनेर मनबाट नराम्रो पाप पो सोच्न थाले साधारण भिक्षुहरूले। र भगवान्ले त्यो जान्नुभयो। हामी अझै बस्ने भनेको त यिनी भिक्षुले धेरै पाप चिताउन थाले, भरे ती अरहन्तमा अझै यहाँभन्दा धेरै पाप सोचे भने तिनीहरू ठुलो पाप हुने हो भनेर भगवान्ले के भन्नुहुन्छ भन्दा, छोरा आनन्द भोलि घन्टी पिट, भोलि आयो सुन्नु भने भोलि अरुण भोजन बिहानको भोजन चाहिँ यहाँ लिने होइन, हाम्रो फर्किने हो, उतै बस्तीतिर बाटामा जाउनु बस्ती पर्छ, उतैतिर भोजन लिएर फर्किने हो हामी भनेर आनन्द भन्तेजीले घन्टी पिट्नुभयो। घन्टी पिट्दाखेरि एकजना भिक्षु साधारण कोही कोही पाप चिताउने भिक्षुले चाहिँ नि के गर्यो भन्दा, लो लो अब जाने हो, भोजनको लागि होला भनेर, भिक्षाटनको लागि होला भनेर भगवान्को विषय कोही लाग्नुभयो फर्केर। लाग्दाखेरि त्यहाँबाट चाहिँ कसैले चाहिँ छाता त्यहीँ छोड्नु, कसैले चिबर पात्रोहरू कोही छोड्यो, कसैको फाना छोड्यो, कसैको के छोड्यो, भगवान्को विषय लाएर जानु सबै। र एउटा बस्तीमा गएर आयोजनको लागि भिक्षाटन जानुभयो। जान गइसकेपछि भगवान्ले भन्नुहुन्छ अब फेरि रेवताको बिहार फर्किने होइन, हाम्रो यतैबाट जाने हो, पुबाराम बिहार जाने हो, विशाखाको बिहार, अब फेरि फर्किने हामी वापस। भन्दाखेरि भगवान् हामीले त अघि त फर्किने होइन कि भनेर खानाहरू छोडेका छौँ, हामीले पात्रोहरू छोडेका छौँ, हामी लिन जान्छौँ भनेर। अच्छा अच्छा, जो जसको छोडिएछ तिमीहरू जानु लिन, लिएर आइहाल्नु तुरन्तै, हामीहरू हिँड्दै गर्छौँ भनेर भगवान्हरूसँग लिएर हिँड्नुभयो। त्यहाँ जो जसले खानाहरू छोडेका थिए ती व्यक्तिहरू फेरि फर्केर गए। फर्केर जाँदाखेरि त अघि त त्यति रमाइलो देवलोक जस्तो थियो, बाटो बिराएर आएछन् त्यहाँ रेवतको बिहार यतै पर्थ्यो भन्छन्, खोजेका छन्, बिहार नै भेट्दैन। बिहार खोज्छन्, बिहार भेट्छन् त भेट्दैन। बिहार अरे यति राम्रो बिहार यहीँ होइन, बाटो त गल्ती भएको छैन, यही बाटो भन्छन्, हेर्छन्, देख्दैनन् बिहार। यसो नजिकमा गएर हेर्दा त कसैका फाना, त्यो त केतुकेको काँडा घाँटीमा कसैको फाना झुन्नेछ, कसैको चिबर झुन्नेछ, कसैको छाता झुन्नेको छ। ए यहीँ त रहेछ, मेरो फाना त्यहाँ रहेछन्, ऊ मेरा चिबर त्यहीँ छ, मेरो भात ए लाएर यिनी रेवत त मामुली व्यक्ति त होइन्छन् नि त, अघि भन्दै स्वर्गलोक जस्तो थियो, अहिले यस्तो काँडा घाँटीमा बस्यो नि त, यिनले त के अचम्म जादु बताए, उन्न उन्न हामी त यहाँ त बर्बाद भइन्छ भनेर लिएर चप्पट कसेको डराए। बल्ल अरहन्तमा जाने जाने कि जानेन, त्यहाँ जानेर फर्केर गयो। र भगवान्हरू सङ्घहरू अघि नै लिएर गइसक्नुभयो। कति दिनको दिन पहिला सुरु भगवान्हरू ती अगाडि सङ्घ लिएर जाने पहिला पुग्नुभयो। त्यहाँबाट चाहिँ विशाखाको बिहारमा पुग्दा विशाखाले त्यहाँबाट जेतवन बिहार जानुभयो। पहिला जेतवन बिहार जानुभयो र विशाखाको घर भिक्षाटनको लागि जानुभयो। जाँदाखेरि त्यतिखेर यिनी भिक्षुहरू त रेवतसँग गएर भेट्न जानुभएको भन्ने कुरा विशाखा माताले सुनिथिन्। र विशाखाले चाहिँ नि भन्तेजी तपाईँहरू सारीपुत्रको कान्छो भाइ रेवतलाई भेटेर आउनुभएको, कस्तो छ नि उहाँको हालचाल? ओहो बहुत राम्रो छ, पुरा स्वर्गपुरी जस्तो बिहार बनाएर आनन्दले बसेका छन्, बहुत राम्रो छ उनको त। ए साधु साधु साधु, बहुत राम्रो कुरा सुन्न पाइयो नि भनेर खुसी भए। खुसी भयो। त्यहाँबाट चाहिँ ती पार्टी भन्ते पार्टीहरू त्यहाँ भोजन लिएर फर्किनु भयो। फेरि त्यो अघि खाना छोडिने पार्टी हो। फेरि गर्दा गर्दै फेरि एकछिन पुगे विशाखाका। र विशाखाको नि जान्न इच्छा लागेको, तपाईँहरू पनि जानुभएको थियो रेवतलाई भेट्न? हजुर उपासिका हामी पनि गएका थियौँ नि, कस्तो छ त रेवतको? बिजोग छ हो, बिजोग छ काँडा घाँटीमा, हामीले बल्ल बल्ल हाम्रा चिवरहरू हाम्रा खाना छोडेर बल्ल लिएर आएको, बिजोग छ, बहुत दुःख छ। अरे विशाखा त भर्खरै अघि भन्थ्यो एक किसिम भन्थे, अहिलेका भिक्षुले एक किसिम भन्छन्, विशाखा त चढ्ने भएन एकछिन। कसैले भन्छन् कति राम्रो छ, देवलोक जस्तो बनाएर बस्छ भन्छन्, यिनी भिक्षुले भन्छन् बिजोग छ, के परेछ यहाँ भनेर जानु पर्यो भएन भनेर मनमा शङ्का आउने बित्तिकै उत्तिकै तुरन्तै बिहार पुग्थिन्। फेरि पुब्बाराम बिहारमा आफै दान गरेको बिहारमा पुगिन्। पुगेर भगवान्लाई बिन्ती बिछाउँथिन्, भगवान् मैले अहिले खदिर वनमा गएर रेवत भन्तेजीलाई भेटेर आउने पार्टी भिक्षु भन्तेजीलाई मैले दुई पार्टीलाई सोधेँ। पहिलाका पार्टी उहाँ भन्तेजीले भन्नुहुन्छ कि बहुत राम्रो छ, रेवतको त हालचाल बहुत राम्रो छ, सबै सुख छ, भेटेर राम्रै खबर सुनाउनु भयो, बहुत खुसी लागेको थियो। अहिले आउने विषयमा यिनी यहाँ यहाँ भन्तेहरूले त यसो यसो भन्नुहुन्छ भन्दाखेरि भगवान्ले त्यो समयमा के भन्नुहुन्छ त भन्दा विशाखालाई देशना गरिदिनु भयो। विशाखा हेर, गामे वा यदि वा रण्ये निन्ने वा यदि वा थले यस अरहन्तो विहरन्ति तम भूमि रामणीय यकं। विशाखा छोरी राम्रो प्रकार सुन, गामे वा यदि वा रण्ये कुनै गाउँमा होस् या कुनै जङ्गलमा होस्, कुनै गाउँमा होस् या कुनै जङ्गलमा होस्, निन्दे वा यदि वा थले कुनै झिलमा होस् या कुनै पहाडीमा होस् या कुनै मैदानमा होस्, जुनै जग्गामा पनि यथ अरहन्तो विहरन्ति जुन जग्गामा अरहन्तहरू बस्नुहुन्छ, बिहा लिनुहुन्छ, जुन जग्गामा अरहन्तहरू बिहा लिनुहुन्छ, या गाउँ नै होस् या जङ्गलमै होस् या सहरमा नै होस्, हो कि होइन, कुनै जग्गा झिलमा होस् या कुनै पहाडीमा होस् या मैदानमा होस्, जुनै जग्गामा पनि यथ जुन जुन जग्गामा अरहन्त विहरन्ति अरहन्तहरू बस्नुहुन्छ, क्लेशलाई टकटुकै हटाइसकेका लोभ दोष मोह नभएका व्यक्तिहरू बस्नुहुन्छ भने तम भूमि रामणीय यकम, त्यस्तो प्रकार बस्ने भूमि नै अति रमाइलो भूमि हो। के भूमि हो? रमाइलो भूमि हो, जहाँ भगवानको शासन छ। भगवानको शासन भएको जग्गामा अरू हुन्छ कि अरहन्तहरू हुनुहुन्छ? हो नि, भगवानको शासन छ त लोभ दोषबाट हटाउने श्रोतापन्न पनि हुन सक्छन्, सतीगामी पनि हुन सक्छन्, अनागामी पनि हुन सक्छन्, अरहन्त पनि हुन सक्छन्। केही नभए भने त्रिशरणगामी व्यक्ति त हुन्छन् नि, हुन्छ कि हुन्न? हुन्छन्। शील पालन गर्ने व्यक्ति हुन्छन्। भगवानको शासन जहाँ छ त्यो जग्गामा भन्ने भने अरे अरहन्त अरहन्तहरू हुनुहुन्छ। अरहन्तहरू बस्ने जग्गा भनेपछि तम भूमि, त्यस्तो प्रकारको भूमि जो माटो चाहिँ अति रामणीय यकम, रमणीय हुन्छ, रमाइलो हुन्छ। के हुन्छ? रमाइलो हुन्छ। अहिले हेर्नुहोस् त, फुकेटमा हेर्नुहोस् त, फुकेट जस्तो जग्गामा शासन छ कि छैन? छ। हाम्रा नेपालीहरू ध्यान शिविर बस्दाखेरि एक पालिमा 100 उपर, अहिले 60 उपर, हो कि होइन? रमाइलो छ कि छैन?
रमाइलो छ। केही नभएका मूर्खहरू, केही नजानेका नसुनेका मूर्खहरू, ध्यान शिविर भनेको नजानेका भएको जग्गामा रमाइलो हुन्छ कि रमाइलो हुन्न? रमाइलो हुन्न। अहिले त रमाइलो छ कि छैन? फुकेटमा जहाँ शासन छ त्यहाँ रमाइलो छ, जहाँ अरहन्तहरू बस्नुहुन्छ त्यहाँ रमाइलो हुन्छ। या गाउँमा बस्नु, या बस्तीमा, या जङ्गलमा होस्, या सहरमा होस्, या झिलमा होस्, अरे या निम्ने वा यदि वा थली या मैदानमा होस्, त्यस्तो जग्गामा अरहन्तहरू बस्छ भने त्यो जग्गा त रमाइलो हो। त्यो जग्गा चाहिँ के हो? हो कि होइन? त्यही भएर शासन भएको जग्गा रमाइलो हो। किन भन्दाखेरि लोभ दोष मोहलाई कम्ती गर्न आचरण गर्ने व्यक्तिहरू हुन्छन्, हो किन? बहिरे समडो नाम नथी। शासन नभएको जमानामा, भगवान उत्पन्न नभएको समयमा अरहन्तहरू यसरी आकाशमा उड्न सक्नेहरू, लोभ दोष मोह टकटक हटाउनु, अरहन्त ज्ञान पाउनु, धातु झऱ्यो अरे भन्ने सुन्न पाइन्छ? पाइन्न। अहिले हेर्नुहोस् त म्यामा देशमा यस्ता यस्ता स्याहारहरू, ए जलाउँदा जलेन अरे, धातु झऱ्यो अरे। यहाँ स्याहारका मात्रै पछि 6 जना चेलाहरू त हामीले जानेका मात्रै 6 जना चेलाहरू त धातु झरिसक्यो मोगो विपसनाबाट मात्रै। मान्छेमा हो भने 3 दिन 4 दिन माइसुमा ए मास्टरजीले देखेर आउनु, उपासकले म अब कहिले मर्छु, म मर्छु, मलाई केही दबाई तुट्टे गर्न पर्दैन, मेरो लागि केही उद्देश्य दान गर्न पर्दैन छोराछोरी भनेका साँच्चै बस्त्रमा सुतेको सुते मरे। 3 दिन 4 दिन राख्दा पनि शरीर लुलो छ गएर यसो काकी यसो गरेर सुन्दा पनि गराउनु बाँच्दैन। हेर्नुहोस् त, अरू मान्छे त शासन भएको जग्गा के भएको जग्गा हो? शासन भएको जग्गा। विपश्यनाको फल त त्यही हो। मान्छे केले बताउँछ, त्यता केले बताउँछ भन्दा लास शरीरले बताउँछ। ध्यान भावना आचरण गर्नुहोस्, हो कि होइन? प्रत्यक्षमा देख्न पाइन्छ। अहिले बर्मा म्यामा देशमा साना एउटा तिबमा हो भने सानो उपासिका तिला सिलाउने बित्तिकै त्यसरी स्रोतापन्न ज्ञान पाएर जलाउँदा नजल्ने, खुनहरू बुर्र निस्किने। पहिले नै आफ्नो आमालाई ए बहिनी भन्ने, आमालाई किन बहिनी भने? आमाहरू ज्ञान छैन, उनले ज्ञान पाएर बहिनी। अनाथपिण्डीको छोरीले सुमना छोरी, त्यहाँबाट चुल सुभद्रा, सुमना छोरी सदृश ज्ञान पाइथिन्। बाउ हुन् स्वर्तपन्न, अर्की छोरी चुल सुभद्रा हुन् स्वर्तपन्न। उनी छोरी चाहिँ एउटा ज्ञान माथि पाए। बाउ चाहिँ नि कामतृष्णामा धेरै रमाउने व्यक्ति, स्रोतापन्न भएर अझै आचरण गरे हुन्थ्यो, अरहन्तसम्म त काम गरे हुन्थ्यो नि भन्ने बिचरा छोरीको मनमा हमेसा अब बाउलाई कसरी शिक्षा दिने? हुन त छोरी हुन् उनी, तर ऊ बाउभन्दा एक ज्ञान पर्दछ। एकपालि साह्रै बिमारी भयो भने जानुहोस् न बिहारमा, बिहार जानुपर्छ हाम्रो पिताजी, गएर बोलाएर ल्याइदियो त, म साह्रै बिमारी भएछु भनेर पठाएँ। त्यहाँबाट गएर अनाथपिण्डी महाजन तपाईँको छोरीले बोलाइदिनु भएको छ, घर बहुत बिमारी छिन्, आत्तिरहेछिन्। आए, छोरीलाई छामे, छोरी बाबु तिमीलाई के भयो? भाइ मलाई केही पनि भएको छैन। हँ? अरे ता त मलाई त केही पनि भएको छैन। छोरी तिम्रो होस पनि छ कि त भन्दा, भाइ मेरो होस छ नि। अरे दुई पालिसम्म आत्ते दिए त, ला यो त बखार पनि चढेको छ, आत्तिएर बाउलाई चाहिँ के अरे होइन छोरी तिमीलाई के भन्छ भन न मलाई, भाइ केही पनि भएको छैन नि। अरे भने नि एकछिनमा त फुत्रुकै मऱ्यो। मर्दाखेरि त अनाथपिण्डिक त अब स्रोतापन्न त हृदय बिहारतिर पुगे। त्यत्रो धर्म सुन्ने, भगवान्को बिहार जाने मेरो छोरी यति ज्ञानी थिए, यस्तो ज्ञानी व्यक्ति धर्म सुन्ने व्यक्ति मर्ने बेलामा यस्तरी आत्तिने रहेछन्, बेहोस भएर मरी। यस्तो बेहोसले छटपटाएर एकदम आत्तिएर कालिएर मरेपछि त गति त राम्रो हुन्न भन्नुहुन्थ्यो भगवान्ले। गइन् होला मेरो छोरी भन्दै फिकर चिन्तालाई बिहारतिर गए। अनाथपिण्डीलाई सोध्यो किन चिन्ता लिएर किन रुँदै आएछ, के भयो तिमीलाई भन्दा, भगवान् मेरो सुमना छोरीले आज मलाई छोरी मरी, छोरी मरी, छोरी मर्दा तिमी रोएका होइन नि भगवान्, छोरी मरेको त उसको जन्म कर्मले मरी के त पर्वा थिएन, बहुत आत्तिएर कालिएर मरी। के भनेर आत्तिएर काली के भयो र तिमीले के देखेको के हो नि? मलाई 3 पालिसम्म भाइ भनिहाले, मलाई 3 पालिसम्म के भने लौ हेर ठिकै त भनिरहेछिन् के अरे छोरीले। भगवान्ले के भन्नुभयो? छोरीले ठिकै त भने कि के अरे तिमी पो पागल भएका हौ। छोरी ठिकै भने कि तिमी त बल्ल स्रोतापन्न ज्ञान मात्रै भएको छौ, ऊ त सदृशगामी आर्यको लोकोत्तर मार्गबाट हेर्दा तिमी त कान्छो छौ भाइ हो, एउटा ज्ञान कम्ती छ तिम्रो। त्यही भएर मेरो छोरो मेरो भाइले अझै फेरि धर्म आचरण गरेर अझै माथिल्लो ज्ञान पाए हुन्छ कि भनेर तिमीले दिदी चाहिँले तिमी भाइलाई भन्ने कि लौकिकबाट त ठिकै तिमी बाउ हो नि, लोकोत्तर त तिमी त भाइ हो। ए भगवान् त्यस्तो हो भनेर बल्ल खुसी भएका। अब सर्दै मरेपछि तल जान्छ कि माथि हो? तल जान्नन्। हेर्नुहोस् त, त्यही भएर ज्ञान पाएर हो त्यसरी भन्ने म्यामा देशमा अरू छन्।
म्यामा देशमा आमालाई छोरी बहिनी भनेर यसरी भएर जानेहरू पनि त्यसमा धम्मरान्ते स्याहारले गएर आफै दफन गरेर त्यहाँ खडे गरेर टेकोहरू छन्। यो के हो भन्दा शासन भएको जग्गामा, के भएको जग्गामा हो? अहिले शासन छ तपाईँ हामी त्यही हो, जुन जग्गामा शासन छ भने त्यो जग्गा के हो? रमाइलो हो, हो कि होइन? त्यही भएर ग्रामे वा यदि वा रन्ये निन्ने वा यदि वा थली यथ विहरन्त विहरन्ति अरहन्त विहरन्ति तम भूमि रामणीय यकम छोरी। अरहन्त बस्ने जग्गामा त रमाइलो भइहाल्छ नि हो, जस्तो रचे पनि उनीहरूले हुन्छ। तर उहाँले नचाहिँदा फाल्टु त्यहाँ रङ्ग रमाइलो बस्नमा नि इच्छा हुन्छ त हुँदैन। भगवान जस्ता सारीपुत्र आउनुहुन्छ भनेर स्वागत गर्न लागि एकछिन बनाउनु भयो, फर्किने बित्तिकै उत्तिकै ओम फुवा गरेर हो त होइन, केले हो? शक्तिले। केले हो? अभिज्ञान पाएको ध्यान भावनाको शक्तिले। अभिज्ञान पट्टिसम्विदा भनिन्छ भगवानको पालामा हो। त्यस्ता पट्टिसम्विदा सहित अभिज्ञान पाउने अरहन्त हुनुहुन्थ्यो। साधारण ज्ञान शक्ति बताउन नसक्ने अरहन्त हुनुहुन्थ्यो। अरहन्त अरहन्त तुलना गरेर त हुँदैन, अरहन्त अरहन्त फर्केर त आउनुहुन्न, तर पनि शक्ति बताउने अभिज्ञान पाउने र अभिज्ञान नपाउने मात्रै फरक। अभिज्ञान पाउने व्यक्तिहरू भने अरहन्त हुने बित्तिकै त्रिपिटकलाई अल्लु पुर्र भगवान्ले कहाँ बताउनु भएको छ, कुन जग्गा के बताउनु भएको, एकै पालि कख पढ्न जानुहोस् नजानुहोस् नामले कख नै नजानुहोस् न, ज्ञान पाउने बित्तिकै अभिधर्म त्रिपिटकमा कहाँ कतना चाहिँ भगवान्ले के देशना गर्नुभएको छ, के सूत्र सोध्नुहुन्छ, के विनय सोध्नुहुन्छ, के अभिधर्म सोध्नुहुन्छ, कौनो चित्त सोध्नुहुन्छ, 89वटा चित्तमा कौनो चित्त कसरी काम गर्छ, 28वटा रूपमा कौनो रूपले कहाँ कतना चाहिँ कसो गर्नुपर्छ, भगवान्ले के भन्नुपर्छ, 52टा चैतसिकले कस्तो कस्तो काम गर्छ भनेर बाई हाट भन्न सक्ने कख पढ्न त्यो चाहिँ अभिज्ञान सहित ज्ञान पाउने व्यक्ति। त्यस्ता 7 वर्षका कुमारीहरू कति थिए त्यो 7 वर्षका कुमारी मान्छे भिक्षुनी पनि होइन, साना श्रामणी पनि होइन, श्रामणी पनि होइन, श्रामणी थिए, मान्छे थिए, उपासकहरू थिए, उपासिकाहरू थिए। भगवान पालामा सबै त्यस्ता ज्ञान पाउनेहरू कति थिए थिए। त्यही भएर शासन भएको ठाउँमा अरू हो कि रमाइलो हो, जहाँ जो भए पनि विशाखा त्यही हो। अरहन्तहरू जहाँ हुनुहुन्छ, जहाँ शासन छ भने त्यो जग्गा रमाइलो हो। अहिले रेवतले त एउटा आफ्नो अभिज्ञानले एकैछिनको लागि भनेर उहाँले खडा गर्नुभएको। अब उहाँलाई भगवान्हरू फर्केपछि त्यो चाहिँदा नि चाहिन्छ, चाहिन्छ त, काँडैमै बसेर आचरण गरेर ज्ञान पाउनुभएको भने अब त्यो रमाइलोमा बस्ने रङ्ग नै हुँदैन। उहाँ त भगवान् आउँछ भनेर पो स्वागत गर्नुभएको। तर साधारण भिक्षुले नजान्दा पाप चितायो भनेर भगवान्ले लौ फर्किने, अझै यिनीहरूले पाप बोक्छन् भनेर पो भगवान्ले फर्काउनु भएको। त्यही भएर अधिष्ठान गरिदिनु भयो कि को कोले फाना छोडे हुन्थ्यो भनेर अधिष्ठान गरिदिनु भयो भगवान्ले। हुन जो जसले पाप चिताएको थियो तिनीका फाना छोडिएका हो कि होइन? फाना छोडेर लिँदाखेरि त अहिलेको त बिल्डिङहरू छैन, अब कस्तो राम्रो देवलोक जस्तो बनाएर बसेका भन्दै खुब सराउँदै भरे एकछिनमा खुब अटेन्ट उठे पनि गरेका थिए। भरे एकछिन जाँदाखेरि त त्यो जङ्गलमा पऱ्यो, कसैको फाना झुन्ने छ, कसैको छाता झुन्ने छ, बल्ल बल्ल काँडा निकालेर भागेका त्यहाँबाट। ए यिनी त मामुली होइन, अघि भर्खर देवलोक जस्तै थियो, अहिले यस्तो छ, हेत्तरीका हामीलाई के भन्ला भनेर भागेका त्यहाँबाट। त्यही भएर विशाखालाई उसले भनेका बिजोग छ भनेका। त्यही भएर दो धारा दिल हुँदाखेरि उहाँले गएर स्याउटे गर्दा भगवान्ले भनेर बताउनुहुन्छ कि अरहन्त भनेका यस्ताहरू हुन्, जहाँ नै बसुन्, जे इच्छा छ उस्तै प्रकारले बनाउँछु भने भइहाल्छ नि। हुन्छ कि हुन्न? हुन्छ। त्यही हो, पर चित्त उही जान न। तपाईँहरू ध्यान धेरै बस्दै गर्नुभयो, धेरै मनको लहर थाहा भयो, मनमा यत्तिकै क्लेश आउँछ जान्दैन, मनमा क्लेश आउँछ जान्दैन, जान्दा गर्दा सोतपन्न सत्यगामी या सोतपन्न भने भयो, त्यहाँबाट उता ज्ञान अगाडि नबढोस्, सोतपन्न भएपछि चार बाको बाटो पक्का बन्द भयो। बन्नु बित्तिकै अझै आचरण गर्दा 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 तेजिलो हुँदै गयो भने पर चित्त उही जान न, ज्ञान माथि चढ्दै जान्छ, सत्यगामी अनागामी भयो भने त्यहाँबाट परचित्त उही जान न, लाइनतिर कोही जान्छ। धेरै ध्यान तेजिलो भएर मनको चित्त जाँदाखेरि अर्काकोले मनमा यसो गरेकोले के सोच्दैछ, अर्काको मनको बात पनि यहाँ ढङ्गै थाहा हुन्छ। किन भन्दा मनको स्वभाव जान्नाले, के जान्नाले हो? मनको स्वभाव। त्यही भएर अरहन्तहरूले अर्काको चित्तको बात जान्ने, परचित्त उही जान्नु न। भगवान्हरूले त्यही भएर देवलोकमा ब्रह्मलोकमा ब्रह्माजीले के सोच्दैछन् फट्ट यहाँबाट हेर्ने बित्तिकै अर्काको मनको ब्रह्माजीको मनको बात पनि फट्टै जान्नु। एउटा व्यक्तिलाई हेर्ने बित्तिकै यसो गरेर हेर्ने बित्तिकै मैले के भन्छ भन्ने कुरा अघि नै थाहा हुन्छ, हो कि होइन? त्यो केले हो? चित्तलाई जान्नाले, ध्यान भावना गर्नाले, हो कि होइन? त्यही भएर यो मनको लहरलाई जसले भगवान्ले आफूलाई चिन्यो त्यसले सब संसार जान्यो भने, आफूलाई नै जान्दैन भने संसार जानिँदैन, जानिन्छ त। त्यही भएर शासन भएको जग्गा भने अरू हुन्छ कि रमाइलो हुन्छ? रमाइलो भनेर भगवान्ले त्यसरी उहाँलाई शासनको विषयमा अरहन्तहरू यस्ता यस्ता अरहन्तहरूले यस्तो प्रकारले गर्न सक्छन् भनेर धेरै लामो देशना विशाखालाई गर्दाखेरि विशाखा बहुत ठुलो खुसी भयो कि सारीपुत्रहरूले भन्दैजीले सबै दाजुभाइ दिदीबहिनी चाला उपचाला शिशु पचाला तीन बहिनी, अब चुन्द आफू, त्यहाँबाट आफू नन्दीसेन भाइ, अहिले रेवता कान्छा भाइ, सातै भन्तेहरू सबै अरहन्त हुनुभयो। कति रमाइलो नि। तर के गर्ने, एउटी आमा रहनुभएको छ, को रहेको छ आमा हुनुहुन्छ कि हामीलाई ब्रह्माजीले बनाएका? हामीलाई कसले बनाएको? त्यत्रो उहाँ छोरीहरू उहाँ ब्रह्माजीले होइन, सृष्टिकर्ता छैनन्, स्वाभाविक धर्म भनेर भगवानको पछि लागेर भगवानको ध्यान भावना आचरण गरेर ब्रह्मलोकमा अहिले यहाँ बस्ने बित्तिकै ब्रह्मलोक जान सक्ने शक्तिहरू छ अरहन्त। सारीपुत्रले सारा समुद्रमा भर्खरै पानी बर्र गिर्दाखेरि कतिवटा थोप्ला गिर्यो भने उत्तिकै हेर्न सक्ने ज्ञान छ। त्यस्ता त्यस्ता जेठा छोरा, चुन्द माइला छोरा, नन्दीसेन उपसेन चाहिँ माइला छोरा, अब कान्छा रेवता त 7 वर्षकाले किसिम किसिम अभिज्ञान बताउन सक्ने, यो जङ्गललाई पनि देउलो बनाउन सक्ने, त्यस्ता त्यस्ता छोरीको छोरा छोरीको आमा चाहिँ हुनुहुन्छ। हामीलाई कसले बनाएका? त्यस्ता त्यो छोराको छोरीको आमा त ब्रह्माजीले बनाएको भने त अहिलेका मान्छेले ब्रह्माजीले बनाएको त केही पनि सानो छैन, हो कि होइन? त्यस्ता त्यस्ता छोरीको छोरा छोरीको आमाले त के भन्नुहुन्थ्यो? म भगवान् स्वयंलाई देख्न पाएर त बिग्रे, यो बुद्धको पछि लाएर छोरा त बिग्रे बिग्रे, छोरी पनि कालो भाँडो लिएर के बुद्धि मासेका भन्नुहुन्थ्यो, के बुद्धि मासेका हुन् भन्नुहुन्थ्यो, त्यस्तै भन्नुहुन्थ्यो। भुन अयम समाडो भनिदिन्छ अझ भगवान्लाई, यो सन्तान मास्ने पार्टी हो नि बुद्ध भन्नुहुन्थ्यो। बुद्धलाई किन मास्ने पार्टी? हेर्नुहोस् त, अहिलेकाले भनेको त के हामीलाई त के भन्छ त, खुबै भन्दा नि हर्दीको डल्लो के को डल्लो भन्छ? प्यालो प्यालो देखेर हर्दीको डल्लो भन्छन्, कोही मिचिनातिर जाने ब्याङ काटे भनिदिन्छन्, मोगोमा चाहिँ ए छुन हुन्न यो बारुलाको गोलो भन्छन्। अहिले चाहिँ सिन्दुरे भन्न थालेछन्। अझ मैले ठाईको यस्तो प्यालो चिवा लोहोर लाउने पनि त पुरा टाकटुकै सिन्दुरे। त्यति भनेको केही पनि होइन। उहाँ सारीपुत्र आमाले छोरा छोरी 7 महिना नै सबै अरहन्त हुँदा त हामीलाई बनाएको ब्रह्माजीले हो। हामीलाई बनाएको कसले हो? ब्रह्माजीले बनाउनु भएको। ए बुद्धले आएर उल्टो सिकाएछन्, हो कि होइन? त्यस्तो भन्ने पनि थिए कि थिएनन्? अहिले कि भगवान्को पालामा? भगवान्को पालामा अहिले हो त। अहिलेकाल त भन्छन् नि हामीलाई ब्रह्माजीले बनाएका छन्, तिनै छन्, तिनले दिन्छन्, आफूले कोसिस गरेर पैसा कमाउँछन्, तिनले दिन्छन्, केही त होइन, हो कि होइन? बिचरा नजान्नु भन्ने क्या त्यति केही त होइन। पढ्यो पढ्यो घोकेर कति कोसिस गरेर पढ्यो पढ्यो पढ्यो, त्यहाँबाट पढ्न आउँछ, त्यहाँबाट हामीलाई कसले वरदान दिएको भन्यो, त्यो मामुली हो त्यो त, केही पनि होइन, हो कि होइन? पढेको कसले हो तर दिएको कसले अरे? भन्नु चाहिँ भन्नु न, कति कोसिस गरेर पैसा कमाउनु पर्छ, तिनले दिए कि अझ पैसा यसरी झारिदिए कि, भन्नु चाहिँ भन्नु न, के होइन? उहाँ सारीपुत्रको आमाले भनिदिनुहुन्छ कि ब्रह्माजीले बनाएको त। भरे ब्रह्माजी आफ्नै सामने आउँदाखेरि छोरा त्यो को हो नि? तपाईँले मान्ने तपाईँका ब्रह्माजी। हँ? तपाईँ ब्रह्माजी भन्दा तपाईँ ठुला हुनुहुन्छ र? तिमी ठुला हो र छोरा? ती ब्रह्माजी त हामीले शास्त्रबाट हेर्ने बित्तिकै एउटा को जस्तो भन्दा एउटा श्रामण जतिका हुन् अरे। के जतिका हुन्? अझ हाम्रा भगवान् कस्ता हुनुहुन्छ होला? हाम्रा गुरु हुनुहुन्छ नि, गुरु त जेतवन बिहारमा भन्दा बल्ल चिन्ह हो। अरे ब्रह्माजी भन्दा मेरा छोरा ठुला, अब मेरा छोरा त ठुला भनेपछि मेरा छोराका गुरु कस्ता होला? बल्ल भगवान्लाई सरलाउन थाले, नभए स्वादै छैन। म ब्रह्माजी भन्ने मान्छे ब्रह्माजी आँखा सामने आउँदा पनि चिन्दिनँ, चिन्दिनँ त। साँच्चै अहिलेकाले हामीलाई ब्रह्माजीले बनाएको त ब्रह्माजी आउने बित्तिकै उस्तै भरे थाहा को हो को हो कि होइन? ती पैसा दिने र धन दिने आएर उभिने पनि तपाईँले चिन्नुहुन्छ? को हो को? त्यस्तो नि त छ कि छैन? र रहनु बस्यो एउटी माता, यी मातालाई मैले कसरी बुझाउने होला सारीपुत्रको मनमा? अब मैले माताको दुधको भाडा त नतिरी हुँदैन, मैले दुधको भाडा तिर्छु, मैले दुधको भाडा तिर्छु भनेर बल्ल अभिज्ञानले हेर्नुहुन्छ। आमा माताको इन्द्रिय त कलिलै छ, अझै बुझ्न सक्नुहुन्न। तर कहिले बुझ्न सक्नुहुन्छ भनेर यसो हेर्दाखेरि त ए म परिनिर्वाण हुने समयमा, म परिनिर्वाणमा त सारीपुत्रको आयु भ्याइयो, अब मर्न कति रहेछ भन्ने कुरा सारीपुत्रले जान्नुभयो, अरहन्त त्यो जान्नुभयो उहाँले। म कहाँ गएर मरे ठिक छ परिनिर्वाण भनेको, म कहाँ गएर परिनिर्वाण गरेँ ठिक छ भन्दाखेरि म जन्मेकै कोठामा नालकमा, अहिले नालन्दा टेक्दो भन्ने खोलेको अझै पनि छ इन्डियामा, त्यो नालक बस्ती भन्ने हो, त्यो जग्गामा म जन्मेकै कोठामा म जाने पनि मेरी आमाले सरदार नभए पनि छोरो आछ भने त जग्गा त दिनुहुन्छ, त्यहाँ गएर म परिनिर्वाण हुने भने माताले बल्ल सम्वेक भएर त्यतिखेर धर्म बुझ्न पाउनुहुन्छ भनेर देख्नुभयो। त्यतिखेर देख्नुभयो र एकैचोटि भगवानलाई गएर बिन्ती गर्नुहुन्छ, भगवान मैले आजदेखि कौन भगवानको समयमा म ऋषि मुनि हुँदाखेरि म कुनै भगवानको समयमा कुनै शासनमा गएर म चाहिँ दाहिने हात हुन पाऊँ भनेर त्यतिखेरदेखि मागिएको वरदान एक लाख एक कल्प, एक असङ्ख्य एक लाख कल्प मेरो पुरा त्यतिखेर मागेको वरदान आज मेरो पुरा भयो भगवान, म परिनिर्वाण हुन जाँदैछु भगवान भन्दाखेरि भगवान बोल्नु भएन। अब जाऊ परिनिर्वाण हौ भने भए पनि मर्न जाऊ भने जस्तो हो कि होइन? अब नमर भने भए पनि त्यो दुःखको डोलो बोकेर अझै बस भने जस्तो। तर भगवान बोल्नु भएन, छोरा तिमी एकछिनमा तिमी कहाँ गएर परिनिर्वाण हुन्छौ सोचेछौ भन्नुभयो। भगवान म जन्मेकै कोठामा, म जहाँ जन्मेँ त्यहीँ नालक बस्ती जान्छु, यहाँबाट बस्तीमा म जन्मेकै कोठामा गएर म परिनिर्वाण हुन्छु। त्यसो भने तिमीले अन्तिम के भन्न मन लाग्छ, आफ्ना चेलाहरू यत्रा छन्, तिम्रा चेलाहरूलाई धर्म देशना गरेर जाऊ न भन्दा भगवान भनेर माथि 60 हात माथि उड्दै भगवानको कम खुट्टामा समात्दै ढोक वन्दना गर्दै माथि उड्दै भगवानमा तल आउँदै उड्दै त्यहाँबाट फेरि ढोक गर्दै 3 पालिसम्म भगवानलाई ढोक गर्नुभयो र भगवान म चाहिँ नि जान्छु आफ्नो गाउँतिर, मेरा माइला भाइ लिएर जान्छु, अरू भिक्षु 500 लिएर जब जान्छु, आमालाई धर्म बुझाउनु छ। आमालाई कसलाई बुझाउनु छ? आमालाई भोलि धर्म बुझाउन छ। आमाको दुधको भारा मैले तिरेरै जान्छु भगवान भनेर आमाको दुधको भारा तिर्नलाई चाहिँ नालादा टेम्पूतिर लाग्नुभयो र आमालाई कसरी दुधको भारा तिर्नुहुन्छ, कसरी धर्म बुझाउनुहुन्छ भन्ने कुरालाई कहिले भोलि तपाईँहरू पनि योगीले आफ्नो कमरातिर लाग्नुहोस्। सारीपुत्र भन्दै चाहिँ कतातिर लाग्नुभयो? आमाको घरतिर। कता घरतिर? भोलि चाहिँ नि आफ्नो आमाको दुधको भारा तिर्न छ भने कसरी तिर्ने, आमाको दुधको भारा नतिरेर के कर्जा लाग्नेछ भन्ने कुरालाई सुन्न इच्छा छ भने कहिले आउने? भोलि। भोलि 2:30 र 3:30 को समयमा भोलि देशना गरौँला। भोलि माता पिताको गुणलाई विशेष गरेर देशना गरिन्छ र चाहिँ नि यो माता पिताको गुणलाई चाहिँ सबले सुन्न बहुत जरुरी छ। र आजको देशनालाई यतिमै शेष गर्छु। सबैले साधुकार भन्नु। र आज तपाईहरुलाई हिजोको धर्मदेशनाको सिलसिलामा सारीपुत्र स्थविर भन्तेजीले सबै दाजुभाइ बहिनीहरू त सबै अरहन्त भइसके, अब बुझाउन परेको छ अरूहरूको आमालाई हो, माताजीलाई। किन माताजीलाई धर्म बुझाउन पर्यो भन्दा भगवानले चतुर्क निपात अंगुत्तर निकायमा भगवानले के बताउनु भएको छ भन्दा माता पितु भनेका आमा बाबु भन्ने कुरा अरे बहुपकारा माता पितु, माता पितु भनेको बहुतै गुण उपकार ठुलो भएका हुनुहुन्छ। माता पिताको गुण उपकार सानो छ कि ठुलो हुन्छ? ठुलो हुन्छ। माता पिताको गुण उपकार बहुत ठुलो हुन्छ। ब्रह्मचर्याति उच्चरे आहु निया च पुत्तानं बजाय अनुकम्पका। अरे माता पिताहरू अरे यदि तिमीहरूले ब्रह्माजीलाई मान्छौ भने माता पितालाई मान्नु। अरे ब्रह्माजीलाई मान्छौ भने माता पितालाई मान्नु। भगवानले इमं धम्म देशनम यो धर्म देशनालाई एक समयम एक समयमा सावती औं जेतवने विहरन्तो जेतवन बिहारमा बिहार लिएको समयमा, कौन बिहारमा बिहार लिएको समयमा? जेतवन भन्ने बिहारमा बिहार लिएको समयमा भगवान गन्धक कुटीबाट ध्यानबाट उसेर ठक्क बाहिर आएर बिहार लिनुभएको थियो। त्यो समयमा 5-7 वर्गीय भिक्षुहरूले एउटा दुब्ला लोहिरा भन्तेजीलाई लतार्दै भगवानको छेउमा लिएर आए। कसको छेउमा लिएर आए? भगवानको छेउमा लतार्दै ल्याए। ए यहाँ बस, यहाँ के गर भन्दै लतार्दै ल्याएको भगवानले हेरिराख्नुभयो र ल्याएर भगवानलाई वन्दना मात्रै गर्न भएको थियो। भगवानले सोध्नुहुन्छ, छोराहरू हो भिक्षवे, मेरा छोरा मसँग आउन नखोजेका भिक्षुलाई तिमीले किन जबरजस्ती लतारेर यहाँ ल्याएका छौ? सोध्नुभयो सोध्नु भएन? सोद्धाखेरि